यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी केन्द्रीय कमिटीका सदस्य, नेपाल सरकारका खानेपानी तथा सरसफाई मन्त्री माननीय राजेन्द्र कुमार राई, पार्टी प्रदेश कमिटीका सदस्य कमिटीहरू, पार्टी जिल्ला कमिटीका सदस्य कमिटीहरू, संस्थापक सभामुखज्यू लगायत विभिन्न नगर कमिटी र विभिन्न वडा कमिटी जनसङ्गठनबाट पाल्नुभएका सहभागी कमिटीहरू, सञ्चारकर्मी मित्रहरू सबैमा अभिवादन व्यक्त गर्दै म अरू धेरै भूमिका नबाँधिकन विषय प्रवेश र विषय पनि मूलत अहिले धरानको र यो विषयको छलफल धरानको खानेपानी समस्या र समाधान के गर्न सकिन्छ भन्ने सन्दर्भमा हो। समस्याको बारेमा हाम्रो पार्टी नगर कमिटीका अध्यक्ष कमिटीले राखिसक्नु भएको छ। विगतमा आइयुडिपीको कार्यक्रम सञ्चालन गर्दा सायद मलाई लाग्छ त्यति बेला अलिकति डिपिआर बनाउने कुरामा, क्यालकुलेसन गर्ने कुरामा केही कमी कमजोरी रह्यो। त्यति बेला धरानलाई जति पानी आवश्यक पर्थ्यो त्यो क्यालकुलेसन भएन कि जस्तो लाग्छ। यो मैले आज मात्रै होइन, योभन्दा अगाडि धेरै फोरमहरूमा बोल्ने गरेको छु। त्यो तत्कालीन अवस्थामा स्थानीय तह तथा जिल्ला तह राजनीतिक दलको संयन्त्रले सञ्चालन गरिरहेको थियो। यद्यपि त्यसमा भएका कमी कमजोरी जुन पर्याप्त पानी आएन त्यसको बढी मार, त्यसको अब्जस, त्यसको दोष एमाले भोग्नु पर्यो। तर त्यो एमाले मात्रै त्यो फाइनल गरेको थिएन। सबै राजनीतिक दलहरू बसेर तत्कालीन नगरपालिका सञ्चालन गर्ने कार्यकारी अधिकृत, कर्मचारी र संयन्त्रले गरेको थियो। मैले यति मात्रै प्रश्न पार्न खोजेको, हामी यसमा प्रश्न हुनुपर्छ। अब यसको समाधान अघि पनि पूर्ववक्ता कमरेडले भनिसक्नु भएको छ। तत्कालिक हिसाबले अहिले काकाकुल भएको धरानलाई आज भोलि नै अथवा केही महिनामा नै कसरी केही राहत दिन सकिन्छ र दीर्घकालीन हिसाबले के गर्न सकिन्छ, यो महत्त्वपूर्ण विषय हो। यसमा समस्या भयो भनेर मात्रै होइन कि समाधान के हो, हामी त्यो सहित जानुपर्छ। हामीले 2079 साल मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनपछि यहाँबाट निर्वाचित प्रदेश सभाका दुवैजना र प्रतिनिधि सभाका एकजना, तिनैजना सभासदहरू छलफल गरेर तत्काल खानेपानी बोर्डका कार्यकारी निर्देशक, खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीका इन्जिनियर डी लगायत खानेपानीसँग सरोकार राख्ने व्यक्तिहरूसँग छलफल गरेर त्यसपछि हामीले तत्कालीन धरान नगरपालिकाका प्रमुखसँग छलफल गरेका थियौँ। उहाँले एउटै जवाफ के दिनुभयो भने अब सानोतिनो कुरामा लगानी गर्ने होइन, अल्मलिने होइन, कोसीको पानी ल्याउने खाइहाल्ने, त्यसले गर्दाखेरि अरूतिर नअल्मल्यौँ भन्नुभयो। हामीले भनेका के थियौँ भने कम्तीमा पनि 2 करोड जति बजेट काहीँ न काहीँ व्यवस्थापन गर्न सकियो भने त्यो सङ्घबाट हुनसक्छ, त्यो प्रदेशबाट हुनसक्छ, त्यो स्थानीय तह अथवा खानेपानी बोर्डबाट हुनसक्छ, सहलगानी अथवा सबैको लगानीबाट गऱ्यौँ भने कम्तीमा दुईटा बोरिङ हामी फागुन चैतसम्ममा गाड्यौँ भने केही न केही, गत सालको कुरा गर्दैछु म, हुनसक्छ भनेका थियौँ। तर अब यसमा नअल्मल्यौँ साँझतिर भनेपछि खानेपानीको बोर्डको अध्यक्षले नै भन्नुभएपछि हामीले त्योभन्दा अगाडि बढ्न सकेनौँ। तर त्यसो भन्दा भन्दै पनि हामी दायित्वबाट पन्छिने कुरा थिएन। त्यसकारण 80-81को बजेटमा प्रदेशभित्रकै महत्त्वपूर्ण र गौरवको योजनाको रूपमा धरानको खानेपानी जो तत्काल समाधानको लागि हामीले पहल गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, कोशी प्रदेशको राजनीतिक सन्तुलनको कारणले गर्दा करिब 16 महिनामा 6 पटक सरकार परिवर्तन भयो। बजेट एउटै आर्थिक वर्षको बजेट अध्यादेश हुँदै दुई पटक अध्यादेश हुँदै तेस्रो पटक मात्रै संसदबाट पारित भयो र मङ्सिरको तेस्रो हप्ता अन्तिम रूप लियो। त्यसमा पनि केही प्राविधिक समस्या भएछ। मैले आफैले लेटर प्याडमा लेखेर दिएको के थियो भने धरानको खानेपानीको निमित्त डिप बोरिङ बनाउन भनेर भनेको थियो। त्यो शब्द परिवर्तन हुँदै नीति कार्यक्रममा वेल भनेर आयो। अनि यसले के फरक पर्छ भन्दा वेलले त डिप बोरिङ पनि गर्न सकिन्छ। पछि बजेट किताबमा आइपुग्दाखेरि चाहिँ सम वेल भनेर आयो। यो खानेपानीको प्राविधिक साथीहरू कति हुनुहुन्छ जान्नुहुन्छ। अब समवेल भन्ने बित्तिकै खोलाबाट पानी निकाल्ने कुरा अब त्यो धरानमा सम्भव थिएन। अनि त्यसलाई फेरि त्यो शीर्षक परिवर्तन गरेर डिप बोरिङ बनाउनको लागि पुस र माघ 2 महिना लाग्यो। अब हाम्रो नेपालको यतिसम्म भयो कि खानेपानीको सचिवजीले त्यति बेला के भन्नु, मान्यज्यू यो नेपाल हो, हजुर यही नेपालमा बस्नुहुन्छ, कहाँ अहिलेको भरे हुन्छ, यतिसम्म लाचारी व्यक्त गरे। जे होस्।
फागुनदेखि त्यो प्रक्रिया सुरु गरेर 3वटा डिप बोरिङको काम भइरहेछ। यो अघि पनि हाम्रो अध्यक्ष महोदयले भन्नु जस्तो तत्कालीन समाधानको उपाय मात्रै हो, राहत मात्रै हो, दीर्घकालीन यसले समाधान हुँदैन। केही थपियो भने अलिक बढी पर्याप्त होला। त्यसले करिब दैनिक 55देखि 60 लाख लिटर पानी प्राप्त हुनेछ र केही राहत हुनेछ र यो कार्तिक मङ्सिरसम्ममा उपलब्ध हुने सम्भावना रहेको छ। अहिले यो आर्थिक वर्षमा त्यो बोरिङ गाड्ने काम मात्रै हुन्छ, पानी निकाल्ने काम मात्रै हुन्छ, तर सिस्टममा जोड्ने केही समय लाग्छ। त्यसपछि रह्यो दीर्घकालीन समाधानको उपायको बारेमा अघि पनि छलफल भयो। अहिले डिपिआर सायद कोशीमा केन्द्रित भएर बनेको छ। यसको बारेमा पनि थुप्रै साथीहरूसँग मैले छलफल गर्दा कोशीको पानी कसरी ल्याउने, कतिपय साथीहरूले बगिरहेको छ झ्याप्पै पाइप त्यहीँ राख्ने ल्याइहाल्ने पनि बुझ्नु भएको रहेछ। के के साथीहरूले, मैले सबैलाई दोषिनँ, अब कतिले समवेल बनाएर त्यहाँबाट सिपेज पानी ल्याउने भनेर बुझ्नु भएको छ। अब त्यो कति समाधान हुन्छ, त्यो क्रसिङ लगायतका धेरै कुराहरू छन्। त्यसको मतलब कोशीको पानी ल्याउनु हुँदैन मैले यो भन्न खोजेको होइन। तर एक तीर दुई सिक्का अथवा धरान जुन ढङ्गले अहिले बाँचिरहेको छ, जिइरहेको छ, धरान पहिलेको पूर्वाञ्चलको गेटवे भनेर भनिन्थ्यो, अहिले विभिन्न बाटाहरूको कारणले गर्दाखेरि शून्य प्राय हुँदै गएको छ। तर धरानलाई फेरि पनि चलायमान सहर बनाउने हो भने सुरुङ मार्ग बनाउन आवश्यक छ। सुरुङ मार्ग जसले गर्दाखेरि यहाँबाट पूर्वी पहाडी जिल्लाहरू, हाम्रो माननीय मन्त्रीज्यू धनकुटाकै जनप्रतिनिधि हुनुहुन्छ, यद्यपि अहिले नेपाल सरकारको मन्त्री भएकोले देशभरि हेर्नुपर्छ, तर पनि उहाँले प्रतिनिधित्व गर्ने भनेको धनकुटा हो। धनकुटा लगायत पूर्वी पहाडी जिल्लाको सहज पहुँचको लागि र जुन अहिले तमोर करिडोर बन्दैछ त्यो समेत जोड्नको लागि यो सुरुङ मार्ग आवश्यक छ। जुन कुरा हाम्रो पार्टीकै सरकार, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँको नेतृत्वमा भएको सरकारले नै यसको परिकल्पना गरेर डिपिआरको अन्तिम रूपमा पुर्याएको अवस्था छ। र यदि त्यहाँबाट पानी ल्याउने हो भने शुद्धताको हिसाबले, पछि मर्मत सम्भार र दिगोपनको हिसाबले कम खर्चिलो, सँगसँगै सिँचाइको समेत व्यवस्था गर्न सकिने, यसका आसपासका क्षेत्रहरूमा सिँचाइको समेत व्यवस्था अथवा बहुउद्देशीय मार्गको रूपमा निर्माण गर्न सकिन्छ। त्यसमा कसरी गर्न सकिन्छ यो छलफल गरौँ। फेरि कहिलेकाहीँ अनर्थ के लाग्छ भने ल एमाले चाहिँ अब आउन आँटेको कोशीको पानीको विरोध गर्यो, यो पनि लाग्न सक्छ, त्यो होइन। हामीले त्यसो भनिरहेका छौँ। सहज धरानमा कसरी खानेपानी छिटो सजिलो र दिगो बनाउन सकिन्छ, कम खर्चिलो बनाउन सकिन्छ, त्यो ढङ्गले छलफल गर्नुपर्छ। र अहिले अघि हाम्रो अध्यक्षगणले भने जस्तो मिडियाहरूमा काहीँ काहीँ जाँदा अहिले त धरानमा कहाँ खानेपानीको समस्या छ र भनेर धेरै ठाउँमा भन्नुहुन्छ। अनि हामीले तथ्याङ्क भनिसकेपछि जस्तै कि विगतमा खानेपानी बोर्डले गरेको प्रयत्न, बर्खे पानी जुन गाउँघरमा साउने पानी भन्छन्, साउनमा उम्रिन्छ भदौमा सुक्छ, त्यस्ता पानीहरू प्रयत्न गरियो, त्यो बालुवाको पानी सरह भयो। त्यसपछि कोकाको पानी जहाँ 7.5 करोड नगद तथा जिन्सी खर्च भयो, श्रमदानको हिसाब छैन, त्यसको पानी अहिले करिब दैनिक 5 लाख लिटर भयो। त्यो 7 करोड खर्च भएको भए 7वटा वेल हुन्थ्यो र 7वटा वेल भएको भए धरानलाई अहिले अरू 8 वर्ष 10 वर्षसम्म खानेपानीको धेरै समस्या पर्दैन थियो, पर्याप्त हुँदैन थियो, दिगो विकास लक्ष्यलाई टार्गेट गरेको अनुसारको हुँदैन थियो, तर तत्काललाई समस्याको तत्कालीन समाधान हुन्थ्यो। तर के भयो भने त्यो पनि बालुवामा पानी र बाहिर प्रोपोगन्डा चाहिँ त्यो प्रयत्नको बारेमा भयो, तर परिणामको बारेमा प्रचार भएन। त्यसकारण हामी तथ्याङ्कमा आधारित रहेर छलफल गर्ने, प्रचार गर्ने गर्नुपर्छ। र हामीले गत हाम्रो पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा छलफल सकेपछि यस क्षेत्रका पूर्व माननीय हाम्रो जयकुमार राई, प्रदेश सभाका माननीय विजय कुमार राई, प्रदेश सभा सदस्य भीमद्वारा लगायतले पनि माननीय मन्त्रीज्यूसँग धरानको खानेपानीसँग केन्द्रित रहेर धेरै छलफल गरेका थियौँ। सँगसँगै धरानको जुन मूल खानेपानी योजना हो यसले सबैलाई समेट्दैन। विगतमा पनि साबिकको धरानको 19वटा वार्डभित्र पनि 13, 14, 17का विभिन्न वार्डहरू टोलहरूमा छुट्टै उपभोक्ता समिति बनाएर खानेपानी खाइरहेको अवस्था छ।
भनेपछि समायोजन भएका विष्णु पादुका, पाँच कन्याका विभिन्न टोल बस्ती र वार्डहरूमा अहिले पनि यो डिपिआरले समेटेको अवस्था छैन। त्यसकारण त्यो समेट्ने गरी र त्यस क्षेत्रका पनि डिपिआरहरूलाई समावेश गरेर कार्यक्रम गर्न हामीले त्यति बेला पनि अनुरोध गरेका थियौँ र हाम्रो माननीय मन्त्रीज्यूले म धरानलाई खानेपानी खुवाउने जिम्मा म लिन्छु भनेर त्यति बेला पनि वचनबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारण दुईटा हिसाबले तत्काल यो काकाकुल अवस्थाबाट जोगाउने हिसाबले र दीर्घकालीन हिसाबले दिगो विकास लक्ष्य 2030 ले परिकल्पना गरेको स्वच्छ र पर्याप्त पानीको व्यवस्था गर्ने हिसाबले के कसरी अगाडि बढ्न सकिन्छ, यसमा थप मन्त्रीज्यूले केही जानकारी अहिले बजेटमा व्यवस्था भएको अथवा आगामी दिनमा गर्न सक्ने केही पिआई लगायतका समस्याले केही ढिला भएको हुनसक्छ, त्यो कुरा प्रश्न पार्नुहुनेछ। र हामी सबै कहिलेकाहीँ यो कस्तो हुँदो रहेछ भने यो कोशी राजमार्ग सेउलीदेखि दक्षिणको बाटोको पहल गर्दा मलाई एकजना माननीयले भन्नुभयो, तपाईँ यो सङ्घको योजनामा किन यति धेरै फलोअप गर्नुहुन्छ? मैले कहिलेकाहीँ यस्ता जवाफ पनि पाउने, हामीले चाहिँ प्रदेशको योजनाहरू मात्रै फलोअप गर्नुपर्ने भन्ने खालको कुरा भएकोले कहिलेकाहीँ अप्ठ्यारो पनि हुने। अब सङ्घले गर्ने कार्यक्रममा सङ्घीय मन्त्रालय, सङ्घीय आयोजना कार्यालय, सङ्घीय इकाइहरूमा गयो भने होइन प्रदेशको माननीयले यो सङ्घमा कति बढी उ गर्छ भने यो कहिलेकाहीँ अधिकार क्षेत्रभन्दा बाहिर पो गएको हो कि भन्ने खालको पनि हुने भएकोले अप्ठ्यारो पनि महसुस हुँदो रहेछ। तर पनि जनताका समस्या हुन्, हामीले कसको अधिकार क्षेत्र सङ्घको हो कि स्थानीयको भनेर चुप लागेर बस्न मिल्दैन। तर तत्त क्षेत्रको जुन मुख्य दायित्व भएको क्षेत्रको प्रतिनिधि, जनप्रतिनिधि साथीहरू, जिम्मेवार निकायले काम गरिदियो भने अझ राम्रो हुन्छ। यिनै कुराहरू राख्दै धरानको खानेपानीको समाधान एमाले बाहेक अरूले गर्न सक्दैन। यसको प्रष्ट भिजन हामीसँग मात्रै छ, यो प्रष्ट हो। यिनै कुराहरू राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।